चापाबोटमा आइपुग्यौँ होइन, करिब 1 घन्टाको यात्रा पछाडि।
यात्रा।
कस्तो राम्रो खोला पनि रहेछ है, यहाँ चाहिँ हात खुट्टाहरू धोएर पनि जान मिल्ने। गाइस, हामी चाहिँ अब दुप्चेश्वर महादेव आइपुग्यौँ होइन। अब चाहिँ हामी यहाँ लाइन बस्छौँ।
भगवान् अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ भन्थे गाइस, हो रहेछ।
हो रहेछ होइन,
आज हामीले भोग्दै आएको छौँ। हेर्नु यहाँ लाइन, पुरै लाइन हेर्नु त, तल त्यत्तिकै लाइन
लाइन पुरै लाइन छ, यहाँदेखि तलसम्म लाइन छ।
तल त मन्दिरको उ त्यो पनि पुगिसक्यो उ त्यो
छ।
गेटसम्म। गुड मर्निङ एभ्रिवान, नमस्ते। अनि आज चाहिँ हामी दुप्चेश्वर महादेव मन्दिर नुवाकोट जाँदैछौँ होइन। अहिले चाहिँ बिहानको 6 बज्यो। अनि यो काठमाडौँ तारकेश्वर टुसाल मल्टिभेनीदेखि दुप्चेश्वर महादेव मन्दिर नुवाकोटसम्म के कति टाइम लाग्छ त्यो चाहिँ म तपाईँहरूलाई उहाँ पुगेपछि भिडियोको अन्तिममा भन्नेछु होइन। अब चाहिँ हामी यहाँ घरबाट निस्किन लागेको, अहिले चाहिँ बिहानको 6 बज्यो। अब चाहिँ त्यहाँ के कति टाइम लाग्छ, के कस्तो ठाउँमा अवस्थित छ त्यो विषयमा चाहिँ म पनि अनभिज्ञ नै छु, मलाई पनि केही पनि थाहा छैन। सो गाइज है त, अब चाहिँ म भिडियोहरू बनाउँदै जानेछु, हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। अहिले चाहिँ हामी यहाँ चापाबोटमा आइपुग्यौँ होइन, करिब 1 घन्टाको यात्रा पछाडि यहाँ आइपुग्यौँ है।
यात्रा।
यहाँबाट हेर्दा चाहिँ एकदम सुन्दर दृश्यहरू देख्न सकिन्छ है। ल तल बेसी छ, फाँट छ अनि खोला छ त्यो है।
तल फाँट खोला हेर न।
ल है त, हामी चाहिँ अब जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ दुप्चेश्वर महादेव मन्दिर आइपुग्यौँ होइन। अनि हामीले चाहिँ अब पूजा गर्ने सामग्रीहरू पनि लिइसक्यौँ।
ल हामी चाहिँ दुप्चेश्वर मन्दिर आइपुगिसकेका छौँ। यहाँ हुनुहुन्छ सबिनाजी। सबिनाजी कस्तो फिल भइरहेछ
हजुर, एकदमै ह्याप्पी, खुसी।
है? ए मन्दिर त्यहाँ रहेको छ कुनामा। हामीलाई चाहिँ त्यही 2.5 घन्टा जति लाग्यो है हामीलाई आइपुग्नु। त्यही छैन टाढा
गुगलमा चाहिँ म्यापमा चाहिँ 2.5 घन्टा भनेको थियो टाइम, तर हामीलाई चाहिँ 3 घन्टा लाग्यो। हामी चाहिँ बिस्तारै बिस्तारै आएको नि त, त्यो त तपाईँहरूले कसरी चलाउनुहुन्छ त्यसमा पनि भर पर्छ है त। साथीहरू, हामी यहाँ फाइनली आइपुगेँ। अनि यहाँ चाहिँ कस्तो राम्रो खोला पनि रहेछ है। यहाँ चाहिँ हात खुट्टाहरू धोएर पनि जान मिल्ने। दुप्चेश्वर महादेव भनेर यहाँ हजुरहरूले लेखि पनि राख्नुभएको छ है। यसको मेन मन्दिर चाहिँ यता माथि डाँडामा रहेछ, यो टुप्पोमा।
वान बाई वान छ।
गाइस, हामी चाहिँ अब दुप्चेश्वर महादेव आइपुग्यौँ होइन। अब चाहिँ हामी यहाँ लाइन बस्छौँ। प्रवेशद्वारलाई त साथीहरू हामी एन्ट्री गर्दैछौँ। यहाँ हात खुट्टा धुने ठाउँ कस्तो मजाको धारा रहेछ, पानी पनि चिसो छ कि। सुरुमा चाहिँ हामी गणेश मन्दिरलाई पूजाआजा गरेर उता मेनमा जान्छौँ है साथीहरू। ल सुरुमा चाहिँ हामीले गणेश मन्दिरमा पूजाआजा पनि गऱ्यौँ साथीहरू होइन। अब चाहिँ हामी यता मेन मन्दिर जाने बाटोतिर लाग्दैछौँ है। मन्दिर जाने बाटो कस्तो राम्रो छ है, ल हेर्नुहोस् त कस्तो दामी छ, भर्खर हुँदैछ। फाइनली यहाँदेखि चाहिँ लाइन गाइस है, यहाँबाट चाहिँ लाइन चाहिँ माथिसम्मै छ। अब यो ढुङ्गाहरू देखेर त आमामा अचम्म लाउँछ, कत्रो कत्रो पहाडा हो है। यस्तो
हामी चाहिँ अहिले मन्दिर परिसरमा छौँ है। यहाँबाट देखिने भ्यू चाहिँ यति राम्रो छ कि तल पनि छ तल। लाइन चाहिँ तल नै छ।
लाइन चाहिँ टन्नै नै छ है, उता टन्नै छ।
यहाँ माथि रहेछ गाइस है। लाइन ल हेर्नुहोस्, लाइन त यहाँ तलसम्म हो कि यहाँसम्म हो कि लाइन। गाइस हामी चाहिँ यस्तो ठाउँमा लाइनमा बस्दैछौँ अझै पनि होइन।
Literally 1.5 hour थोरै हो त।
कालो होइन कालो हो कि भिडियोमा।
होइन, तिम्रो त्यो स्क्रिनले गर्दा पनि हो।
ल यहाँ चाहिँ भगवान हुनुहुन्छ, भगवान होइन, पुरै बाटो बाटोमा हेर्नुहोस् सबै भगवानै भगवान। यस्तो चट्याङ छ चट्याङ।
त्यो पहरै पहरोमा है भगवान् अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ भन्थे, गाइस हो रहेछ।
हजुर हो नि आन्टी, हो रहेछ होइन आन्टी।
आज हामीले भोग्दै आएको छौँ। हेर्नु यहाँ लाइन, पुरै लाइन हेर्नु उता तल त्यत्तिकै लाइन
लाइन पुरै लाइन छ, यहाँदेखि तलसम्म लाइन छ हेर्नु।
तल त मन्दिरको उ त्यो पनि पुगिसक्यो नि, उ त्यो गेटै
छ।
गेटसम्मै लाइन छ।
पुगिसकेको छ अब त।
हामी पनि बस्दैछौँ यहाँ। यहाँ चाहिँ बसहरू पनि लाग्दो रहेछ साथीहरू। हाम्रो पार्किङ चाहिँ यता हामीले नै त्यो गरेको। लाइन सऱ्यो सऱ्यो अहिलेलाई। ल चट्टान हेर्नुहोस् न, चट्टान, पहरा छहरा छहरा चाहिँ अहिले छैन।
पहरा
लाइन त पुरै अहिले त ऊ तलसम्मै पुगेछ लाइन त, यहाँ कि यहीँसम्म पुगेछ। यो लाइन चाहिँ यता उता पुगेर पनि यसरी घुमेर अनि आएको लाइन हो क्या होइन।
हो नि त, भगवान् बस्नुभएको छ।
मन्दिर त आन्टी मेन यो माथि हो कि क्या आन्टी?
ढुङ्गा ढुङ्गा जोडेर यस्तो ढुङ्गा ढुङ्गा जोडेर चट्टान बनाएको छ क्या, हेर्नु नि यस्तो है।
अँ हजुर अँ, प्रकृतिले नै यस्तो बनाइदिनु भएको छ कि। यहाँ चाहिँ टक्क लगाएर बस्ने ठाउँ पनि छ, पानीहरू आयो भने भिज्दैन पनि यहाँ बसेर। यहाँको गाउँहरू चाहिँ यस्तो रहेछ होइन। यो गाउँ पनि राम्रो रहेछ। अनि चाहिँ यहाँ खोला पनि छ दामी।
हेर्नुहोस् है गाइस, भगवान्को शक्ति
उही लाइन हो त उहाँ पुछारमा।
अब यो ठुलो बजाउनु शान्ति।
कसरी पर्छ नि त।
मेन मन्दिर यही हो है, बाटो अलिक सानो रहेछ है।
भइसक्यो अब।
बाउ अगाडि जाने ठाउँ छैन, अब लाइनमै जानु
कतै खोलिरहेको छ बाटोको स्पेस त यत्रो छ है।
बाटो एकदमै सानो छ यहाँ, एकजना मान्छेभन्दा मिल्दैन बस्न, सिङ्गल लाइन भन्दा मिल्दैन। सबै यहीँ रहेछ है, चढाउनु चप्पल चढाउनु।
यहीँ चढाउनु
यो सबै यहीँ हो क्या है।
यहीँ।
मेन मन्दिरमा चाहिँ भिड हुन्छ भनेर होला, ठिकै हो होइन। फोटो भिडियो गर्न नदिने चाहिँ यहाँ चाहिँ मिल्ने रहेछ। अब चाहिँ हामी यहाँ यो चढाउँछौँ होइन। अनि यो साथीहरू है, मेन मन्दिर चाहिँ साथीहरू यहाँनिर हो, यो भित्र हो होइन। यहाँ चाहिँ फोटो भिडियो गर्न दिँदैन रहेछ, अब भिड हुन्छ भनेर नि होला है। मैले अरूहरूको भ्लगहरूमा भिडियोहरूमा चाहिँ कतै कतै देखेको थिएँ कि यहाँ पनि फोटो भिडियोहरू गरेको भगवान्को, तर ठिकै छ है। यहाँ चाहिँ यस्तो छ। अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ फर्किनेको लाइन।
साथीहरू, हाम्रो चाहिँ पूजाआजा सकेर हामी चाहिँ यहाँ फर्किँदैछौँ होइन। बाटो हेर्नु न, बाटो यस्तो दामी छ के है।
हर हर महादेव!
भगवान् चाहिँ यस्तो ठाउँमा बस्नु हुँदो रहेछ कि, यस्तो अप्ठ्यारो ठाउँमा हेर्नु न कस्तो खतरा ठाउँ छ कि है। हेर्नु न ठाउँ के, एकजना मान्छे भन्दा चाहिँ यहाँ छिर्दैन के, बाटो चाहिँ यस्तो दामी छ कि यहाँ।
ए शम्भो!
हामी कति घन्टा लाइनमा बस्यौँ?
हामी 2 घन्टा बस्यौँ होला। हामी 9 बजे आइपुगेको मान्छेहरू हो, 10 11 घन्टा जाने हो।
2 घन्टा है।
11 बजी सकेको पूजा ठ्याक्कै
हामी चाहिँ 2-2 घन्टा लाइनमा बसेर चाहिँ
पूजा सम्पन्न गऱ्यौँ, मनलाई शान्तिपूर्ण गऱ्यौँ।
दुप्चेश्वर महादेवको हामीले दर्शन गऱ्यौँ होइन।
हजुर,
अनि त्यसपछि चाहिँ अहिले हामी फर्किँदैछौँ।
एकचोटि म हर हर महादेव भन्दैछु।
ल भन्नुहोस्,
हर हर महादेव!
हर महादेव। अनि गाइस होइन, आज चाहिँ शनिबार हो है। हप्तामा सोमबार र शनिबार चाहिँ एकदम धेरै प्याक हुँदो रहेछ कि। अब
श्रद्धालु भक्तजन भनौँ न, प्याक हो र
होइन, मान्छेहरू चाहिँ धेरै आउनु हुँदो रहेछ। मैले भन्नु त्यही नै बुझिहाल्नु भयो होला हजुरहरूले होइन।
त्यही त नि, भक्तजन श्रद्धालुहरू।
बत्तीवाली ठाउँ चाहिँ यहाँ रहेको छ साथीहरू है।
कुली गर छोरी, ढोका ढोका गर।
यहाँनिर चाहिँ झोलुङ्गे पुल छ। हामी चाहिँ झोलुङ्गे पुलमा नै एकछिन जानु लाग्यो। के भन्नु अरे भन्नु त,
विशेषता छ होला भनेको मैले चाहिँ।
के विशेषता छ यसको ल भनिदिनुहोस् न हजुरले।
अब बर्खामा त यो खोला ठुलो हुन्छ नि त। के खोला भन्नुभयो थियो अघि चाहिँ आन्टीले यार?
ठ्याक्कै बिर्स्यौँ है।
ठुटी खोला, ठुटी खोला है, ठुटी खोला हो कि नि ठुलो।
ठुटी खोला। हामी चाहिँ पूजा सकेर पनि यता झोलुङ्गे पुलतिर आएको होइन। हामी स्टिल 2 घन्टाको लाइन बसेर पूजा सकेर आउँदा पनि यहाँ चाहिँ कति धेरै मान्छेहरू चाहिँ फेरि अझै लाइनमै हुनुहुन्छ कि। म हजुरहरूलाई देखाउँछु ल यहाँ कति धेरै लाइन छ भनेर। ल हेरौँ त साथीहरू, यहाँबाट छ लाइन है। लाइन त कम त छ त अहिले नि। अहिले चाहिँ ठ्याक्क हजुरको 12 बज्न लाग्यो होला। भगवान् चाहिँ माथि हुनुहुन्छ, माथि जङ्गलमा के जङ्गल,
यहाँ हुनुहुन्छ अनि हामी पूजा गरेर यसरी यो बाटो फर्किँदा भने
माथि माथि जङ्गलको टुप्पामा हुनुहुन्छ है।
त्यो खोलासम्म गएर झोलुङ्गे पुललाई अवलोकन गर्ने क्रममा छौँ। सबिनाजी, कस्तो लाग्यो त?
हजुर, एकदमै रमाइलो, एकदमै खतरा है।
है,
यहाँ चाहिँ मान्छेहरू कति धेरै नुहाइ पनि राख्नु भएको छ।
पौडी पनि खेल्नुभयो यहाँ त।
यहाँ चाहिँ अर्ग्यानिक तरकारीहरू पनि यसरी बेच्न राख्नु हुँदो रहेछ है। काँक्राहरू, फर्सीहरू, यहाँको अर्ग्यानिक तरकारीहरू चाहिँ कस्तो राम्रो खोला छ है यहाँनिर चाहिँ। मजाले बगिरहेको छ खोला चाहिँ। यहाँ तल चाहिँ वाटरमेलन पनि बेच्न राख्नुभएको रहेछ। हामीले चाहिँ दुप्चेश्वर महादेवको पनि दर्शन गरेर फर्किसक्यौँ है। बिहान चाहिँ एकदमै चिसो चिसै थियो, जाडै थियो, अहिले चाहिँ गर्मी भयो एकदमै होइन। भोक पनि लागिरहेको छ। अब चाहिँ हामी खाना खाजा खान्छौँ होला। अनि त्यसपछि चाहिँ अब हामी घरतिर फर्किने है। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला। र हजुर नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। ल अहिले चाहिँ हजुर सबैजनालाई बाई बाई, छिट्टै अर्को भिडियोमा भेटौँला, बाई।